नमस्कार, कार्यक्रम इन फोकसमा स्वागत छ। म अबिजाल बिष्ट। मोफसलको खबर अनि समस्या र सरोकार समेट्ने बिराट भिजन मिडियाको अभियान हो इन फोकस। हामीले यो कार्यक्रमलाई विकास पत्रकारिताको नमुना बनाउने प्रयास स्वरूप सुरु गरेका छौँ। यो कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सन्दर्भ र सरोकार समेटिने छ। हामी सहरको भन्दा मोफसलको खबर खोज्नेछौँ, राजनीतिभन्दा विकासको कुरा बढी गर्नेछौँ, अर्थतन्त्रको आधार स्तम्भ पर्यटन तथा उद्योगको चर्चा गर्नेछौँ। समग्रमा इन फोकस यिनै सन्दर्भमा केन्द्रित रहनेछ। लागौँ आजको पहिलो इन फोकसको स्थलगत रिपोर्टतर्फ।
गर्मी मौसमलाई जनस्वास्थ्यका हिसाबले अत्यन्तै संवेदनशील मानिन्छ। त्यसमा पनि यो मौसममा सरसफाई अत्यन्त जरुरी छ। गर्मीको समयमा सरुवा रोगको सन्तास बढी हुने मौसम हो। त्यसैले आफ्नै स्वास्थ्यका लागि पूर्वाञ्चलका विभिन्न भागमा स्थानीय सर्वसाधारण आफै सरसफाई अभियानमा जुटेका छन्। यसका लागि सबैभन्दा पहिले सफा पानी अनि सुरक्षित शौचालय अपरिहार्य हुन्छ। अहिले त्यही प्रशंसनीय अभियानमा जुटेका छन् मोरङका बालबालिका तथा सर्वसाधारण। मोरङ जिल्लामा सरसफाई अभियान अन्तर्गत सुरुमा स्थानीय बालबालिकाले खुला दिसापिसाब मुक्त क्षेत्र बनाउने अभियान थालेका हुन्। तर अहिले यो अभियानमा बालबालिका मात्रै सीमित छैनन्, घर घरमा शौचालय बनाउने अभियान नै चलेको छ। यसमा उनीहरूलाई सघाएको छ प्लान नेपाल मोरङ प्रोग्राम युनिटले।
मूल कुरो के कुरा रहेछ भनेदेखि यो आफूलाई भित्रैदेखि भन्नाले दिलदेखि मनदेखि छुनुपर्ने रहेछ, यसको आवश्यकता छ है भन्ने चाहिँ सबैको मनमा दिलमा धुकधुकीमा चाहिँ जब यो रहँदो रहेछ तब चाहिँ गर्नुपर्छ भन्ने भावना जाग्दो रहेछ र लागि पर्दा रहेछन्। यस्तो गराउनमा चाहिँ अब प्राविधिक हिसाब किताबले अलिकति ज्ञान भएका साथीहरूले कसरी चाहिँ जनस्तरमा वास्तवमा खुल्ला रूपमा दिशा गर्नको कारणबाट नै विभिन्न खाले रोगहरू, पानीबाट सर्ने रोगहरू, हैजा महामारीको वृद्धि हुन्छ जसले सयौँ हजारौँ मानिसहरूको जीवन जान्छ भनेर उदाहरणसहित सबै समुदायमा जनस्तरमा यो खालको कुरा पुर्याइसके पछाडि अनि साँच्चीकै लाग्दो रहेछ, आहा हामीले त खुल्ला रूपमा दिशा गर्दाखेरि चाहिँ हामी आफैले सरसफाइ नगर्दाखेरि हाम्रो शरीरलाई चाहिँ रोगले सताउँदो रहेछ, अकालमा मरिँदो रहेछ भनेर चाहिँ उनीहरूलाई ठ्याक्क दिमागमा छुने खालको कुराहरू चाहिँ गराइदिँदाखेरि अनि सबै जागरुक हुँदा रहेछन्।
सुरुमा यहाँका बालबालिकाहरू घर नजिकै दिसा पिसाब गर्थे, वृद्ध वृद्धाहरू जङ्गल झाडी तथा एकान्त खोज्दै हिँड्थे। तर अहिले खुल्ला दिशा गर्न यिनीहरूलाई अप्ठ्यारो लाग्न थालेको छ। यसले उनीहरूलाई स्वस्थ मात्र बनाएको छैन, वातावरण पनि सफा भएको छ। यसरी छोटो समयमै अभियान सफल भएकोमा उनीहरू दङ्ग छन्।
विशाल टोलमा यो सरसफाइ कार्यक्रम हुँदै रहेछ अनि यो चाहिँ हाम्रो बाबाले थाहा पाएर आउनुभएछ अनि त्यो कुरा चाहिँ हामीलाई भन्नुभयो अनि हामीले यो कार्यक्रम मगायौँ। यो कार्यक्रम मगाएपछि यो कार्यक्रमले हामीलाई जनचेतना दिने काम गर्यो। त्यही जनचेतनाको आधारमा हामी लागु पर्यौँ।
नेपाल सरकारले सन् 2017 सम्म मुलुकलाई पूर्ण रूपमा दिशामुक्त बनाउने अभियान चलाइरहेको छ। तर पनि सरकारी अभियानमा नेपालका अधिकांश भेगका सर्वसाधारणको सहज पहुँच छैन। देशका जनतालाई स्वास्थ्य क्षेत्रमा सजग गराउनु र सरुवा रोगबाट मुक्त गराउने सरकारी योजना आकर्षक देखिए पनि त्यो धेरै हिसाबले कागजमा मात्रै सीमित छ। तर पनि आंशिक रूपमा नेपालका धेरै जिल्लामा यो अभियान जारी छ। यही अभियानमा जुटेका मोरङ विराटनगरका सचेत नागरिकले अहिले मोरङ जिल्लालाई नमुना जिल्ला बनाइसकेका छन्। यो जिल्लामा नेपाल सरकारले घोषणा गरेको भन्दा 2 वर्ष अघि अर्थात् सन् 2015 भित्रै उदाहरणीय काम पूरा गर्ने जनाएका छन्। सबै सरकारवालाहरूको परामर्शमा चलाइएको मोरङ खुला दिशामुक्त अभियान तोकिएकै समयमा पूरा गर्ने अर्का अभियानकर्ता नेपाल स्वास्थ्यका लागि पानी क्षेत्रीय कार्यालय विराटनगरको लक्ष्य छ।
तराईमा हामीले चाहिँ मोरङ जिल्लामा विशेष गरी तराईका पानीहरूलाई चाहिँ ट्युबवेल मार्फत समुदायलाई उपलब्ध गराउने, साथसाथै खानेपानीको साथसाथै हामीले चाहिँ सरसफाइको कार्यक्रमहरू पनि अगाडि बढिरहेको छ। यो चाहिँ एउटा जोइन्ट एप्रोचमा चाहिँ अगाडि बढ्छ। हामीले यो मोरङ जिल्लालाई सन् 2015 सम्ममा सरसफाइको पहुँच पुर्याउनको लागि एउटा सरसफाइ र 5 वर्षे रणनीतिक कार्ययोजना तयार गरेका छौँ। कार्यक्रम, एप्रोच र यसमा चाहिँ गर्नुपर्ने एक्टिभिटिजहरूको समावेश गरेर एउटा रणनीतिक कार्ययोजना तयार भएको छ। त्यो चाहिँ एउटा ड्राफ्ट अवस्थामा छ। त्यसलाई चाँडै नै हामी त्यसलाई एउटा मूर्त रूपमा दिएर एउटा एनाउन्स गर्छौँ सबै मिडियाहरू मार्फत, सबै गाउँ गाउँमा जनजनतामा पुर्याउनको लागि चाहिँ अभियान चलाउँछौँ। विशेष गरी त्यसमा कसरी चाहिँ मोरङ जिल्लालाई सन् 2015 सम्म 5 वर्षकोमा चाहिँ कुन कार्यक्रम, कुन मेथड तरिकाले चाहिँ एउटा खुल्ला दिशा मुक्त बनाउन सकिन्छ भन्ने अभियानकै साकार रूप त्यहाँ तयार गरिएको छ। त्यो बाट हामी चाहिँ पक्कै पनि साकार बनाउँछौँ।
जिल्ला विकास समितिको अगुवाईमा जिल्ला खानेपानीको नेतृत्वमा यस क्षेत्रमा काम गर्ने सरकारवालाहरूलाई सदस्य बनाइएको छ। जिल्ला तहदेखि गाउँ विकास समितिसम्म यो अभियान विस्तार गर्न दलका नेता तथा कार्यकर्ताले पनि सघाएका छन्। यसका लागि गाउँ विकास समितिहरूमा स्वयंसेवी तथा सहजकर्ताहरू परिचालित गरिएका छन्। यो अभियान अन्तर्गत विभिन्न स्थानमा नक्सा बनाएर चर्पी बनाइएको छ र सबैलाई चर्पीको महत्त्व बुझाइएको छ। प्रत्येक गाविसबाट एक एकजना सहजकर्तालाई प्लान नेपालको सहयोगमा नेवाले तालिम दिएको छ। तालिम प्राप्त युवा युवतीले 17वटा गाविसलाई खुल्ला दिशामुक्त क्षेत्र बनाएर काम गरेका छन्। यो अभियानले गाउँका सबै अभिभावक तथा बालबालिकालाई समेत समेटेको छ। यो अभियानको लक्ष्य खुल्ला दिशा बन्द गर्ने र घरमा चर्पी बनाउने हो। चर्पी गएपछि तथा खाना खानु पहिले हात धुने सन्देश गाउँ गाउँसम्म पुर्याउनु छ, जसमा जिल्लाका स्थानीय राजनैतिक अगुवा, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि सबैले हातमा हात मिलाएका छन्। आफ्नो घर आँगन आफैले सफा राख्नुपर्छ, यो नयाँ नभए पनि व्यावहारिक अभियान हो। त्यसैले धेरैले सहज रूपमा लिएका छन्। अभियानकर्ताहरूका अनुसार सार्वजनिक स्थल तथा खुल्ला ठाउँमा खुल्ला रूपमा दिसा पिसाब गरे उनीहरू आफैले ती व्यक्तिको पहिचान गर्ने संयन्त्र बनाएका छन्। त्यसपछि उसलाई सुरुमा आफैले चेतावनी दिन्छन् र गल्ती नगर्ने कबुल गराएर छाड्छन्। यसले जताततै देखिने गरेको बिराले चर्पी हट्दै गएको छ। बाँस, बालुवा र प्लास्टिकको बोरा प्रयोग गरेर चर्पी बनाउने अभियान उर्लाबारी, तेतरिया, पथरी, थला, लेटाङ, जाँते, मधुमल्ला, केराबारी लगायतका गाउँ विकास समितिमा विस्तार भइसकेका छन्। यो अभियानबाट उर्लाबारीका अभियानकर्ता महेन्द्रजङ तामाङ निकै उत्साहित छन्।
दिसापिसाब मुक्त क्षेत्र घोषणा गर्ने गाउँ विकास समिति उर्लाबारीको योजना अनुसार यो अभियानको रूपमा एकदम तीव्र भइरहेको हुँदा यो सार्वजनिक ठाउँ हो। यहाँ अफिसमा धेरै मान्छेहरू आउँछन् अनि यहाँ चाहिँ दिशा पनि भेटियो अस्ति खुल्ला, त्यो कोट्याएर एउटा मिटिङ गर्ने वाला छौँ र यसलाई सबैले जनचेतना अवेरनेस प्रोग्रामहरू चलाउँदैछौँ।
खुल्ला रूपमा दिसा पिसाब गर्दा गाउँमा सरुवा रोगको महामारी फैलने डरले सुरु गरिएको चर्पी अभियान अहिले सहज मात्र बनेको छैन। यसले गाउँलेलाई स्वस्थ र चेतनशील पनि बनाएको छ। गाउँले आफैले स्वास्थ्य सम्बन्धी चेतनामूलक जानकारी लेखेका साइनबोर्ड टाङ्न थालेका छन्। घरै पछि ट्युबवेल बाँडिएको छ अनि चेतनासँगै नजानिदो ढङ्गले आर्थिक रूपमा पनि उनीहरू सम्पन्न बन्दै गएका छन्। यस्तो अभियान तपाईँ पनि किन नसिक्ने?
ए राता मकै होइन, तैँले यसमा कुन चाहिँ इन्जिन आइल हालिस्?
तपाईँले भने हाले नि।
क्या हो मामा, इन्जिन तातेर धुवा आयो?
हो भान्जा,
मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा। त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न।
मलाई कन्ट्रोलको इन्जिन आयल दिनुहोस् न।
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
अर्थ बजार, आर्थिक खबर पत्रिका, आर्थिक सूचनामा तपाईँको पहुँच।
यो स्थलगत रिपोर्टपछि अब लागौँ कर्पोरेट समाचारतर्फ। यो भागमा हामी विभिन्न व्यापारिक प्रतिष्ठान, नयाँ नयाँ उत्पादन तथा त्यसको व्यापारिक अवस्थाबारे जानकारी गराउनेछौँ।
वाणिज्य ब्याङ्कहरूले साना गाडीमा कर्जा प्रवाह रोकेपछि पूर्वाञ्चल क्षेत्रमा गाडीको खरिद बिक्री ठप्प भएको छ। ब्याङ्कहरूले अनुत्पादनशील क्षेत्रमा लगानी कटौती गरेपछि पूर्वाञ्चलमा सवारी साधनको बिक्रीमा 90% कमी आएको छ। नेपाल राष्ट्रिय ब्याङ्कले रियल इस्टेट लगायत अनुत्पादक क्षेत्रमा ब्याङ्कहरूको लगानी बढेको र यसले मौद्रिक तरलताका समस्या चुलिएको बताउँदै यस्ता क्षेत्रमा कर्जा लगानीलाई कडाइ गरेको थियो। त्यसको प्रत्यक्ष असर अहिले साना सवारी साधनको खरिद बिक्रीमा परेको छ। टाटा मोटर्सका अधिकारी विक्रेता नर्मदा अटो नेपाल प्रालीका सञ्चालक यादब पोखरेलले सवारी साधनहरूमा ब्याङ्कको लगानी ठप्प भएपछि खरिद बिक्रीमा शून्यता आएको बताए। विराटनगरमा पूर्व क्षेत्रकै लागि गाडीको बिक्री वितरण गर्ने एक दर्जनभन्दा बढी डिलर रहेका छन्। यी डिलरहरूले प्रति महिना 100 भन्दा बढी विभिन्न कम्पनीका साना सवारी साधनको बिक्री गर्दै आएको व्यवसायीहरू बताउँछन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले किस्ताबन्दीमा सवारी साधन उपलब्ध गराउँदा खास गरी मध्यमवर्गीय मानिसहरू यसमा निकै आकर्षित भएका थिए। तीमध्ये कतिपयका लागि त निजी सवारी साधन आवश्यक जस्तै भइसकेको छ। अझ कतिपयले त सरकारले लिने उच्च भन्सार करका कारण चाहेर पनि सवारी साधन किन्न समस्या छ। सरकारको कर प्रणाली नै खराब भएका कारण अझै पनि धेरै मध्यमवर्गीय नेपालीहरूमा निजी सवारी साधनमा पहुँच पुग्न नसकेको जानकारी नर्मदा अटो नेपाल प्रालीका सञ्चालक पोखरेल बताउँछन्।
कस्टम छ, यति कस्टम हाई गरिदिएको छ जसको कारणले गाडीको दाम चाहिँ अत्याधिक बढेको छ। र त्यसलाई चाहिँ के छ भनेदेखि एउटा सहज रूपमा चाहिँ नि एउटा उपभोक्ता, एउटा ग्राहकले चाहिँ नि आफ्नो चाहिँ नि जीवनमा के हुन्छ भनेदेखि एउटा मोटरसाइकल किनौँ, मोटरसाइकलपछि एउटा गाडी किनौँ भन्ने मान्छेको जुन रहर हुन्छ एउटा त्यो हुन्छ, त्यो कुरोलाई चाहिँ के छ भनेदेखि एउटा सहजै रूपमा चाहिँ गर्ने हिसाबमा चाहिँ गभर्मेन्टले ल्याइदिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि गाडी त अब हेर्नुहोस् अहिले कमन भइसक्यो, एसेन्सियल भइसक्यो गाडीलाई त्यो रूपमा चाहिँ नि हेर्न थालिसके कस्टमरहरूले होइन। र एउटा चाहिँ नि गाडी होस्, ब्याङ्कको चाहिँ नि लगानीको जुन सरलीकरणको कारणले गर्दा 20% चाहिँ ब्याङ्कले पार्टीले लगानी गर्ने, 80% ब्याङ्कले लगानी गरिदिने। त्यो गर्दाखेरि चाहिँ के छ भनेदेखि गाडी चाहिँ नि एउटा न्यू भन्ने किसिमको चाहिँ भावना सामान्य मान्छेमा पनि चाहिँ एउटा भएको थियो।
ब्याङ्कको पछिल्लो नीतिका कारण सवारी साधनको खरिद बिक्रीमा कमी आएको र यसले व्यवसायहरू समेत प्रभावित भएको अटो इन्टरप्राइजेज विराटनगरले जनाएको छ। एकातिर फाइनेन्सको लागि समस्या त छँदैछ, अझ त्यसमाथि साना सवारी साधनको बिक्रीमा ब्याङ्कहरूले समेत ब्याजदर वृद्धि गरेका छन्,
अब लगानी नगर्नुको कारण त मेन कुरो के छ भनेदेखि अहिले यो फिनान्स क्राइसिसको कुराहरू आयो हेर्नुहोस्, र ब्याङ्कहरू चाहिँ जुन लिक्विडिटी को चाहिँ कुरोले गर्दाखेरि चाहिँ क्राइसिसको कुरोले गर्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ नि हामीसँग जुन अहिले पैसा छैन त्यो कारणले गर्दाखेरि चाहिँ हामी लगानी गर्न सक्ने अवस्थामा छैनौँ भन्ने ब्याङ्कर्सहरूको भनाइ छ। तर वास्तवमा बिचमा भयो के भनेदेखि जुन यो रेमिटेन्सको जुन पैसा आउँथ्यो एउटा ह्युज मनी नेपालमा, त्यो पनि आर्थिक मन्दीको कारणले गर्दा। अर्को कुरो के छ भने यो ल्यान्डमा जुन आर्टिफिसियल तेजी आयो नि त्यसले गर्दाखेरि पनि पैसाहरू चाहिँ के छ भनेदेखि पब्लिकसँग छ। र अर्को कुरो भनेको चाहिँ के छ भने गभर्मेन्टको जुन पोलिसी छ तपाईँको 10 लाखभन्दा माथिको पैसा राख्ने बित्तिकै स्रोत खुलाउनुपर्छ भन्ने जुन किसिमको कुरो छ, सबैभन्दा ठुलो प्रभाव त्यसले त्यहाँ पारेको छ।
जसले गर्दा साना सवारी साधनको बिक्री घट्न गएको व्यवसायीहरूको भनाइ छ। विराटनगरमा खास गरी Maruti Suzuki, Hyundai, Kia, Chevrolet, Tata, Toyota, Malaysian Perodua, Skoda लगायतका साना सवारीको खरिद बिक्री हुँदै आएको छ। व्यवसायीहरूले न्यूनतम 11 लाखदेखि 1.5 करोडसम्म पर्ने सवारी साधन पूर्वाञ्चलमा बिक्री हुने गरेको बताएका छन्। भनिन्छ मुलुकको अर्थतन्त्रको मूल आधार निजी क्षेत्र हो, तर पनि निजी क्षेत्रलाई राज्यले सधैँ उपेक्षा गरेका गुनासो आउने गरेको छ। व्यवसायीहरू सरकारप्रति धेरै उपेक्षा राख्छन्, जुन उपेक्षा राज्यले पुरा गर्न सकिरहेको हुँदैन। अहिले निजी क्षेत्रको अपेक्षा के छ त? लागौँ इन फोकसको अर्को सेगमेन्टतर्फ।
आर्थिक वर्षको अन्त्य नजिकिँदै जाँदा अर्थ मन्त्रालय पुनः 2067-68 को बजेटको तयारीमा जुटेको छ। मन्त्रालयबाट प्राप्त जानकारी अनुसार यसपालिको बजेट झन्डै 3 खर्ब 35 अर्ब बराबरको हुनेछ। बजेट रोजगारी सिर्जना, कृषि तथा सडक निर्माणका साथै पूर्वाधार विकासमा केन्द्रित हुनेछ। सरकारले आगामी वर्ष करिब 2 लाख मानिसहरूलाई रोजगारी दिने महत्वाकांक्षी लक्ष्य बजेटमा राख्ने तयारी गरिरहेको स्रोतको भनाइ छ। सरकारले हरेक वर्ष ल्याउने बजेटले आम नागरिकको सर्वोपरि हितका लागि केही न केही महत्वाकांक्षी कार्यक्रमहरू अगाडि सार्ने गरेको छ। तर हतार हतारमा र सस्तो लोकप्रियताका लागि ल्याइने त्यस्ता कार्यक्रम कार्यान्वयन चरणमा पुगेपछि भने करिब करिब असफल साबित भइरहेका छन्।
यो हाम्रो बजेटको परम्परा जस्तै बनेको छ। मुलुकमा फेरिएको राजनीतिक अवस्थापछि आम नागरिकमा मुलुकको आर्थिक र सामाजिक विकासको चाहना उच्च बनेको छ। हुन पनि राजनीतिक दलहरूले विगतमा त्यस्तै सपना देखाएका छन् आम नागरिकलाई। त्यसैले मुलुकको आर्थिक र सामाजिक विकासलाई बजेटले उचित रूपमा सम्बोधन गरोस् भन्ने चाहना सबैमा छ। तर गत वर्षको बजेटले आम समुदायको त्यो चाहनालाई प्रभावकारी रूपमा सम्बोधन गर्न सकेन। निर्धारित समयमा संविधान बन्न सकेन। संविधान सभाको समय त थपियो, तर राजनैतिक दलहरूबीच अझै तिक्तता छ। सहमति र सहकार्यका लागि दलहरू एक हुन सकेका छैनन्। मुलुकको राजनीतिक अवस्था अन्यलमा रहँदा आर्थिक क्षेत्रको विकासले पनि गति लिन सकेको अवस्था छैन। जनताहरू गरिबीको दलदलमा रुमलिन बाध्य छन्। व्यवसायीहरूको गुनासो सुनिन्छ, औद्योगिक विकासका लागि उपयुक्त वातावरण बनेन। जनता भन्छन्, हामीले शिक्षा, स्वास्थ्य र रोजगारीको उचित अवसर नै पाएनौँ। देश राजनीतिक, आर्थिक र सामाजिक हिसाबले गम्भीर मोडमा उभिएको बेला सरकार नयाँ आर्थिक वर्षको बजेटको तयारीमा जुटेको छ। यही सन्दर्भमा अब बन्ने बजेटको प्राथमिकता र यसको प्रभावकारी कार्यान्वयनका लागि विराटनगरका व्यवसायी कस्तो सुझाव दिन्छन् त?
बजेट समयमा आउनुपर्छ। अहिले हामी बजेट आउँछ या आउँदैन हामी त्यो अन्यलको स्थितिमा छौँ। यसलाई समयमै ल्याउनुपर्छ। र जहाँसम्म तपाईँले जुन यो भन्सारको कुरा राख्नुभएको छ, खुला सिमानाले गर्दाखेरि यो अहिले भारतबाट धेरै सामानहरू नेपाल भित्रिएका छन्। यसलाई कडाइको साथ कुन निर्देशनबाट यसलाई पालना गर्ने हो, यसलाई यसमा सेनालाई या प्रहरीलाई कसरी यसलाई अगाडि कडाइको साथ लागू गर्नुपर्ने हो, त्यसमा विचार गर्नुपर्नेछ। र भन्सारको दरको जुन सम्बन्धको कुरा छ, अहिले भारतमा भन्सार दरहरू क्रमशः घट्दै गइरहेका छन् र हाम्रा भन्सार दरहरू यथावत नै छन्। त्यसले गर्दाखेरि हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्न हामीलाई गाह्रो भइरहेको छ। आउने बजेटमा भन्सार दरमा केही राहत हुनुपर्ने मैले आवश्यक महसुस गरेको छु। र पूर्वाञ्चल को उद्योग व्यवसायको नाताले र मोरङ व्यापार संघको अध्यक्षको नाताले हामी विराटनगरमा विशेष आर्थिक क्षेत्रको जुन हामी लगातार माग गरिरहेका छौँ र यहाँ पूर्वाधार पनि हामीले बनाइसकेका छौँ। त यस पालिको बजेटमा विराटनगरलाई विशेष आर्थिक क्षेत्रको घोषणा हुनुपर्ने मेरो धारणा छ।
ए राता मकै होइन, तैँले यसमा कुन चाहिँ इन्जिन आइल हालिस्?
तपाईँले भने हाले नि। क्या हो मामा, इन्जिन तातेर धुवा आयो?
हो भान्जा,
मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा। त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न।
मलाई कन्ट्रोलको इन्जिन आइल दिनुहोस् न।
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
अर्थ बजार, आर्थिक खबर पत्रिका, आर्थिक सूचनामा तपाईँको पहुँच।
हामी इन फोकसमा छौँ र तपाईँलाई उद्योग, व्यापार, विकास तथा जनसरकारका सन्दर्भ देखाइरहेका छौँ। अब कार्यक्रममा हामी तपाईँलाई स्थानीय स्तरमा भइरहेका विकासका विविध गतिविधि देखाउनेछौँ। साथमा साताका गतिविधि पनि रहनेछन्।
विकास स्थानीय निकायको मेरुदण्ड हो। समुदायको चाहना र आवश्यकता अनुसार गाउँमा विकासका पूर्वाधार बन्ने गर्दछ। यही अनुरूप नै मोरङ जिल्लाका विभिन्न गाउँ विकास समितिमा कच्ची सडक, ग्राभेल सडक, कृषि सडक, विद्यालय पूर्वाधार तथा निर्माण र पुल पुलेसा निर्माण हुन थालेको छ। यसबाट स्थानीय जनता निकै खुसी छन्। राजनीतिक संयन्त्र निर्माण गरी सर्वदलीय प्रक्रिया अनुसार विकास गर्ने तालिका बनाइएपछि समुदायको सन्तुलित विकास सम्भव भएको हो। स्थानीय विकास अधिकारीको अग्रसरतामा सम्बन्धित गाविस तथा सरकारवालाहरूले नक्साङ्कन गरेर पछाडि परेका स्थानमा विकासका गतिविधि सञ्चालन गर्ने परिपाटी विकास गरेका छन्। यसले विकास निर्माणको काम समुदायको माग र आवश्यकता अनुसार अघि बढेको जिल्ला विकास समिति मोरङका स्थानीय विकास अधिकारी पशुपति पोखरेल बताउनुहुन्छ।
जम्मा 65वटा गाउँ विकास समितिमध्ये भारतसँग जोडिएका गाउँ विकास समिति र पहाडी गाउँ विकास समितिहरू मोरङ जिल्लाका चाहिँ अति कम विकसित गाउँ विकास समितिहरूमा पर्दछन्। त्यसैले हाम्रो फोकस भनेको अति कम विकसित गाउँ विकास समितिलाई विकसित गाउँ विकास समितिको तुलनामा पुर्याउने हो। त्यसले गर्दाखेरि हामीले आगामी वर्षको 67-68 को बजेट कार्यक्रम तर्जुमा गर्दा पनि ती कम विकसित गाउँ विकास समितिलाई अति विकसित गाउँ विकास समितिको दाँजोमा कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले नै बजेटको तर्जुमा गरेर अगाडि बढेका छौँ।
उर्लाबारी गाविसमा यतिखेर विकास निर्माणका लागि गाउँका सर्वसाधारण आफै पनि जुटेका छन्। बजारदेखि 400 मिटर बाटो ग्राभेल तथा दुई साइडमा नाला बनाइएको छ। 600 मिटर लामो यो बाटो बनाउन जिल्ला विकास समिति मोरङले 4 लाख रुपैयाँ विनियोजन गरेको छ। प्रति फिट 400 रुपैयाँका दरले बाँकी 15 लाख रुपैयाँ प्रत्येक घरबाट जुटाइएको उर्लाबारी गाविसका सचिव बताउनुभयो।
यसचोटि हाम्रो गाउँ विकास समिति अनुदान कार्यक्रमबाट हामीहरूले सबै वडाहरूलाई 9 वार्ड नै छोएको छ। यसमा 6, 7, 8, 9 को खोला तेली खोला तटबन्धनका कार्यक्रम छन्। 1 नम्बर वार्डको यो क्याम्पसभन्दा मासतिर हामीहरूले 1 लाख रुपियाँ विनियोजन गरेर अहिले कार्य सुरु भइरहेको छ। जस्तै सडक निर्माणको ढलसहितको सडक निर्माण उर्लाबारी 4 को इटारा रोडभन्दा पश्चिमपट्टि पूर्वपट्टि जाने बाटो, बरगाछीभन्दा मासतिरको पूर्वपट्टि जाने बाटो अहिले निर्माणाधीन अवस्थामा रहेको छ र अन्य वडाका सानातिना बाटाहरू अहिले चाहिँ धमाधम एकदम विकास तीव्र गतिमा अगाडि गइरहेको छ।
पूर्व पश्चिम राजमार्गको दक्षिणमा पर्ने उर्लाबारी 4बाट आमबारी, इटहरा, सिजुवा र महादेवासम्म जोड्ने यो बाटो निर्माणको काममा पनि सर्वसाधारण आफै खटेका छन्। जिल्लाका 65 गाविसमध्ये 60% भन्दा बढी गाविस उत्तरी पहाडी क्षेत्रमा रहेका छन्। विकासको पनि पर्याप्त पूर्वाधार नभएको यस क्षेत्रमा अहिले खानेपानी, ढल, सडक मर्मत, पक्की बाटो समेत विस्तार भएको छ। चालु आर्थिक वर्षको अन्तसम्म 80% काम सम्पन्न भइसकेको छ भने बाँकी कामका लागि बजेट निकासा भई काम अघि बढिरहेको स्थानीय विकास अधिकारी पोखरेलले बताउनुभयो।
गरिबी नक्साङ्कनको आधारमा हामीले विकासको गतिविधिलाई अगाडि बढाउने हाम्रो चाहिँ सोच हो। त्यो हिसाबले हामीले अलिकति उत्तरतिरको, खास गरेर पूर्व पश्चिम राजमार्गको उत्तरतिरको गाउँ विकास समितिलाई बढी फोकस गरेका छौँ। तपाईँ हेर्न जानुभयो भने अहिले पनि तपाईँले हेर्न जानुभयो भने काने पोखरीबाट लेटाङसम्मको बाटोमा हामीले एकदम फर्स्ट क्लास ग्राभेल गरेका छौँ। त्यो अहिले गएर हेर्न सक्नुभयो र त्यसलाई अलिकति यो बर्खायाममा हामीले चाहिँ हेरालोहरू राखेर त्यहाँ बाटामा जमेका पानीहरूलाई हटायौँ, त्यहाँ भएका झारपातहरूलाई उखाल्न सक्यौँ भने अर्को वर्ष पनि चल्न सक्ने स्थितिको ग्राभेल छ। त्यसै गरी तपाईँको जाँते जाने बाटो जुन हामी पथरीबाट जान्छौँ, पथरी जाँते बाटोको लागि पनि हामीले बजेट छुट्याएको छौँ। त्यो ग्राभेल पनि तपाईँको एकदमै राम्रो हामीले ग्राभेलिङ गरेको छ। त्यसैले गर्दाखेरि अहिले हाम्रो फोकस भनेको यो तलको बिचको गाउँ विकास समिति भनौँ न, खास गरेर पूर्व पश्चिम राजमार्गभन्दा दक्षिणतिर र विराटनगर रङ्गेली उर्लाबारीको रोडभन्दा उत्तरतिरको गाउँ विकास समिति। यो गाउँ विकास समिति भनेको हाम्रो दृष्टिकोणमा गरिबी नक्साङ्कनको आधारमा चाहिँ विकसित गाउँ विकास समिति भएको कारणले गर्दा हामी चाहिँ अलिकति अहिले चाहिँ कम विकसित गाउँ विकास समितिलाई विकसित बनाउनेतर्फ लाग्ने हिसाब किताबले चाहिँ हामी उत्तरतिरको खास गरेर पहाडी गाउँ विकास समितिलाई अलिकति बढी फोकस गरिरहेका छौँ।
नमुना गाविसका रूपमा रहेको उर्लाबारी गाविसमा समेत विकास निर्माणको कामले अनपेक्षित गति लिएको छ। यसबाट स्थानीय सर्वसाधारण पनि खुसी छन्। बजारको बाटो क्षेत्रलाई फराकिलो बनाउने काम पनि भएको छ। बाटो विस्तार भएपछि उत्तर र दक्षिणतर्फको ग्राभेल बाटोले अरू 9वटा गाविसलाई जोड्नेछ। यसबाट त्यसभेगका हजारौं सर्वसाधारणलाई प्रत्यक्ष फाइदा पुग्नेछ।
विगत 2 वर्षदेखि नेपाली बजारमा टाटा ग्रिन ब्याट्रीको बिक्री गर्दै आएको महावीर ट्रेड कन्सर्नले सवारी साधन र ट्याक्सीमा प्रयोग गर्ने मिल्ने Tata green silver plus battery बजारमा ल्याएको छ। जापानी प्रविधिद्वारा तयार गरिएका यी ब्याट्री बजारमा रहेका अरू सेगमेन्टका अन्य ब्याट्रीको तुलनामा अप्टिम स्पेसिफिक ग्राभिटी भएकोले यसमा क्र्याङ्किङको समस्या नआउने महावीर ट्रेड कन्सर्नका विनोद डालमियाले बताउनुभयो।
एउटा त सबभन्दा ठुलो चिज हो टाटा कम्पनीको नाम, त्यसको बादमा त्यसको क्वालिटी पनि जुन छ जापानी कोलाबोरेसनमा जुन बनाएको यति राम्रो ब्याट्री छ कि त्यसको कम्पिटिसन गर्दाखेरि कसै अरू कुनै कम्पनीको ब्याट्रीहरू पनि जुन छ त्यसको सामने टिक्ने गाह्रो हुन्छ। त्यही सोचेर हामीले जुन छ 2008 25 अगस्तमा यसको अधिकृत विक्रेता नेपालमा बनेपछि यो बिक्री गर्ने बिक्री वितरण गर्ने हामीले काम गरिराखेको छौँ। र सबभन्दा ठुलो फाइदा के छ कि आजको स्थितिमा प्रदूषणलाई कन्ट्रोल गर्ने एउटा हाम्रो माध्यम पनि छ। अब जुन जेनेरेटर हामी चलाउँछौँ, जेनेरेटरमा धुवाँ प्रदूषणहरू निस्किन्छ, टाटा ब्याट्रीको ब्याट्री लगाउँदाखेरि त्यो प्रदूषण जुन छ बचाउ हामी गर्न सक्छौँ।
यी ब्याट्री 18 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रममा समेत प्रयोगमा ल्याउन सकिने गरी तयार गरिएको छ। आर्थिक कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पाएका 29 ब्याङ्कहरूमध्ये 26 ब्याङ्कले पूर्वाञ्चलको मुख्य व्यापारिक केन्द्र विराटनगरमा शाखा विस्तार गरिसकेका छन्। पछिल्लो समयमा ब्याङ्क अफ एसियाले विराटनगरमा शाखा खोलेर कारोबार सुरु गरेको छ। कोशी कटान, बन्द हडताल, लोडसेडिङका कारण पूर्व क्षेत्रमा उद्योग तथा व्यापारमा भारी गिरावट आए पनि यहाँ सञ्चालित ब्याङ्कले भने निकै राम्रो नाफा कमाएका छन्। ब्याङ्किङ क्षेत्रमा मुनाफा बढी भएका कारण पछिल्लो समयमा समेत निजी क्षेत्रका ब्याङ्कहरू विराटनगर आउने क्रम जारी छ। यहाँ खोल्ने ब्याङ्कको पहिलो प्राथमिकता उद्योग व्यवसाय नै हुने गरेको छ। हवस् त, इन फोकसको आजको अङ्क यति नै। विकास पत्रकारितालाई महत्त्व दिँदै इको बिजनेसका लागि निजी क्षेत्रलाई प्रोत्साहन दिने अभियान अन्तर्गत सञ्चालन गरिएको इन फोकसको अर्को अङ्कमा हामी फेरि आउनेछौँ। बिराट भिजन मिडियाको प्रस्तुतिबाट सम्पूर्ण युनिटका साथ म अबिजाल बिष्ट पनि बिदा हुन्छु। सुझाव तथा सल्लाहका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मोफसलको खबर अनि समस्या र सरोकार समेट्ने हाम्रो अभियान जारी छ। नमस्ते।